दर्शकवृन्द, ब्रेकिङ न्युजमा हार्दिक स्वागत छ। म एमबी रावत। जाजरकोट जिल्लाका शिवालय गाउँपालिकाका सूचना तथा सञ्चार विभाग प्रमुख एवं 1 नम्बर वडाका माओवादी पार्टीका अध्यक्ष युवा नेता प्रदीप मिलन राणासँग हामी प्रत्यक्ष टेलिफोन संवादमा जोडिएका छौँ। प्रदीपजी, स्वागत छ हाम्रो एनबी न्युज अनलाइनमा। नमस्कार।
धन्यवाद एनबी न्युज अनलाइन कार्यक्रम प्रस्तोता एनबी रावजीलाई।
तपाईँ शिवालय वार्ड नम्बर 1 को माओवादी पार्टीको अध्यक्ष जुझारु युवा पनि हुनुहुन्छ र शिवालय गाउँपालिकाको सूचना तथा सञ्चार विभाग प्रमुख पनि हुनुहुन्छ। अहिले जो तपाईँहरूको स्थानीय सरकारमा करिब करिब 3 वर्ष पुग्नै लाग्दा यता शिवालय गाउँपालिकाका जनताहरूले योभन्दा विगतमा पाएका दुःख शास्ति र अहिले तपाईँहरूले डेलिभरी गरेको सरकारले जनताहरूलाई अहिलेको यो वातावरणमा त्यहाँका जनताहरू तपाईँहरूदेखि कति खुसी छन् या रुष्ट छन्?
एकदमै धन्यवाद एनबीजी। हजुरले जुन अहिले चाहिँ वर्तमान परिप्रेक्ष्यमा जसरी उठाउनु पर्ने क्वेसन थियो त्यो क्वेसन उठाउनु भएको छ। यहाँलाई क्वेसन उठाएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ स्थानीय तहको सङ्घीयता कार्यान्वयन पछिको पहिलो चरण पार गर्दै र दोस्रो सङ्घीयता लागू भएसँगै करिब करिब हाम्रा पार्टीबाट जननिर्वाचित र त्यसै गरी अन्य दलबाट पनि जननिर्वाचित शिवालय गाउँपालिकाका जनप्रतिनिधिहरू लगातार यो 3 वर्षसम्म समथिङ 3 वर्षसम्म काम गर्ने क्रमहरूमा जनताका जनजीविकाहरूमा जसरी जानुपर्ने थियो, तर पनि यसलाई चाहिँ हामीले के भनिराखेका छौँ त भन्दाखेरि र वास्तवमा मैले व्यक्तित्वको हिसाबले के बोलिरहेको छु भन्दाखेरि एनबीजी, अहिले हामी चाहिँ प्रत्यक्ष जनताका चाहिँ काम गर्नुपर्छ, जनताका जनजीविकाका गुनासाहरू सम्बोधन गर्नुपर्छ। कहाँनिर जनताले राहत पुगेको छैन त्यहाँ चाहिँ जनप्रतिनिधिहरू खटिनुपर्छ। मैले व्यक्तित्वको हिसाबले त्यसरी बोलिरहेको छु र हाम्रो सिङ्गो नेकपा माओवादी केन्द्रको पार्टीले पनि जनजीविकाका र जनस्तरका अविगत ठाउँहरूमा चाहिँ जनताले प्रत्यक्ष हुने गरी कामहरू चाहिँ गर्नुपर्छ जस्तो हाम्रो पार्टीले व्हिप जारी नै गरिरहेको छ।
प्रदीपजी, तपाईँ युवा जुझारु नेता पनि हुनुहुन्छ र पार्टीले तपाईँलाई गहन एउटा जिम्मेवारी दिएको छ। शिवालय गाउँपालिकाको सूचना तथा सञ्चार विभाग प्रमुख र शिवालय गाउँपालिका वार्ड नम्बर 1 को पार्टी अध्यक्ष जो पद तपाईँलाई दुई दुई पटक महाधिवेशनबाट तपाईँलाई वडा पार्टीको अध्यक्षको तपाईँलाई जिम्मेवार पार्टी अध्यक्षको रूपमा तपाईँलाई त्यहाँ अहिले नेकपा माओवादी केन्द्रले तपाईँलाई पार्टी अध्यक्षको रूपमा त्यहाँ चयन गरेको छ। तपाईँले शिवालय गाउँपालिकामा के कस्ता पार्टी निर्माण र गठन र त्यहाँका जनजीविकाहरूलाई हेरिरहनु भएको छ? तपाईँको धारणा यसमा के छ?
एकदमै यो पनि महत्त्वपूर्ण क्वेसन प्रश्न हजुरले उठाउनु भएको छ एमबीजी। जसरी हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले मलाई पहिलो महाधिवेशनबाट आम कार्यकर्ताको बिचमा त्यसै गरी सम्पूर्ण भातृ सङ्गठनहरूको बिचमा हाम्रा विद्यार्थी सङ्गठन, हाम्रा किसान सङ्गठन, हाम्रा पार्टीका सल्लाहकार, युवा पङ्क्तिदेखि लिएर एक नम्बर माओवादी केन्द्रमा आस्थावान सम्पूर्ण पार्टी प्रतिनिधि कमरेडहरू, नेता कमरेडहरूको बिचमा ठुलो बहस र छलफलपछि हुने सम्पूर्ण हाम्रा जनताहरूलाई एकताबद्ध भएर अगाडि बढाउने र हाम्रा पार्टी सङ्गठनहरू चुस्त दुस्त तरिकाले सानो भए पनि त्यो गुणस्तरमा रूपान्तरण गर्नको लागि हामीले सङ्गठन निर्माण गर्ने क्रम गरिराखेका छौँ र हामीलाई आशा पनि छ, भरोसा पनि छ जनताको एकपटक माओवादीलाई शिवालयमा सरकार ल्याउने त्यो हिसाबमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। एमबिसी
तपाईँहरूको जाजरकोट जिल्ला प्रमुख त त्यहाँको माओवादीको किल्ला भनेर हामी मान्छौँ र पटक पटक त्यहाँबाट माओवादी नै निर्वाचित र धेरै मन्त्री पनि माओवादीबाट त्यहाँ शक्ति बस्नेत पनि हुनुभयो। त्यसै गरेर रुकुमबाट जनार्दन शर्मा त्यहाँ जाजरकोटको माओवादीको किल्ला हुँदै गर्दा अहिले यो नयाँ दल रासोपा शिवालयमा पनि तत्काल रूपमा अहिले नयाँ गठन भएको छ। यसमा तपाईँको धारणा के छ?
यसमा धारणा मेरो भन्दा पनि हाम्रो पार्टीको खासै धारणा हामीले बाहिर प्रस्तुत गर्न गरिरहेका छैनौँ र अन्य दलहरूले पनि यो विषयमा चाहिँ बाहिर चाहिँ आफ्नो धारणाहरू राख्नु भएको छैन। तर हामीले के सोचिराखेका छौँ भने अहिले यो गणतन्त्रको थालनीपछि जसरी नयाँ पार्टीहरू जन्मिने क्रम अगाडि बढिरहेको छ, यो एउटा जनताले अनुमोदन गरेको र जनताले चुनेको, जनता नै जनदानको रूपमा रहेको हुनाले जनताले जुनसुकै इच्छा शक्ति भएको व्यक्तित्वलाई अँगाल्ने र जनता त्यसप्रति लामबद्ध हुनको लागि एउटा यो गणतन्त्रको एउटा सुनौलो यो एउटा व्यवस्था हो।
हजुर
यो व्यवस्थामा एउटा रासपा पार्टी जसरी निर्माण भइरहेको छ, त्यो निर्माण हुने क्रममा एउटा केन्द्रमा मात्र सीमित केही वर्ष थियो भने अहिले रासपा पनि त्यसैभरि आफ्नो देश दौडामा केही ठानेका छौँ।
हजुर।
किनकि जुनसुकै दलले पनि जनतामा जान पाउनुपर्छ, जनताका विचारहरू सुन्न पाउनुपर्छ, जनतालाई सेवा दिन सक्नुपर्छ भन्ने हामीले चाहिँ भनिरहेका छौँ। हाम्रो धारणा पनि माओवादी पार्टीको पोजिटिभ नै छ।
यसरी जनार्दन शर्माले नेकपा माओवादी पार्टी फुटाउने अभिव्यक्ति दिनुभएको थियो र नेकपा माओवादी पार्टी अध्यक्षले प्रचण्डले जनार्दन शर्मामाथि कारबाहीको दण्ड बर्साउने भन्ने किसिमको अभिव्यक्तिलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
प्रश्न उठाउनु भएकोमा एनबीजीलाई धेरै धेरै धन्यवाद। अहिलेको समसामयिक विषयको प्रश्न यहाँहरूले उठाउनु भएको छ। वास्तवमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको बिचमा जसरी हाम्रो पार्टी श्रद्धेय अध्यक्ष कमरेड सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्ड कमरेडको जुन अभिव्यक्ति बाहिर ल्याएका केही मिडियाकर्मीहरूले र त्यसमा सँगसँगै हाम्रो उपमहासचिव कमरेड जनार्दन शर्माको पनि उहाँले चाहिँ पार्टी फुटाउनुहुन्छ, पार्टी फुटाउने तयारीमा उहाँ लाग्नु भएको छ, भोट लिएर चाहिँ बोक्नु भएको छ भन्ने जुन मिडियाबाजीहरूमा छ्यापछ्याप्ती आइरहेको थियो, त्यसको के लगत्तै हाम्रो पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बसी तत्काल त्यसमा भित्रमा भएका पार्टीका जुन गतिविधिहरू हुन्, जुन पार्टीभित्र भएको जुन गोपनीयता हो, त्यो गोपनीयता भङ्ग हुने खालको, त्यो गोपनीयतालाई भङ्ग बनाएर माओवादीलाई एउटा ध्वस्ततर्फ लैजानुपर्छ भन्ने केही राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिक्रियावादी र पुँजीवादीहरूले जसरी साँठगाँठका साथ हाम्रा कमरेडहरूलाई लिने र त्यसरी भिडन्त गराउने योजना थियो, त्यो योजना पूर्ण रूपमा ध्वस्त भएको छ।
हजुर हजुर हजुर।
त्यसो भएको छैन। हाम्रो अध्यक्ष कमरेडले पनि पार्टीमा आएका प्रश्नहरूलाई चाहिँ सरस्वती रूपमा लिनुभएको छ। र मैले त्यो विषयमा के भन्न चाहन्छु भने माओवादीले नयाँ समयको सपना बोक्न र पुरा गर्न धेरै सुधार आवश्यक देखिन्छ।
भनेपछि तपाईँको धारणा अनुसार अब प्रचण्ड र जनार्दन शर्मा के एक होलान् या उनीहरू दुवैको मतभेद थिएन र बाहिर केही राजनीतिक दलका नेताहरूले प्रचण्ड र जनार्दन शर्मालाई भिराउन खोजेको भन्ने तपाईँको धारणा हो?
हो, एकदमै 100% हो।
यति बेला रासोपाले रवि लामिछानेप्रति सरकारले प्रतिशोध साधेको हो भनेर अहिले रासोपाले देशैभर हस्ताक्षर कार्यक्रम जो सञ्चालन गरेको छ र देशैभरि यो कार्यक्रम सुरु भइरहँदा कतिपय सत्तापक्षधारीका दलहरूले यो न्यायलाई अपहेलना गरेको भनेर जो अभिव्यक्ति दिएका छन् भने तपाईँहरूकै पार्टी अध्यक्ष र केही विपक्षी पार्टीहरूले यो जनताहरूसँग जाने राजसपाको रणनीति हो, यो लोकतन्त्रमा उहाँहरूले यो गर्नु पाउनुपर्छ भन्ने धारणाहरू छन्। तपाईँको यसमा धारणा के छ?
एकदमै यो पनि महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ एनबीजी। हाम्रो पार्टीको धारणा र मेरो व्यक्तिगत धारणाको हिसाबले र पार्टीको धारणाको हिसाबले बोल्नु पर्दा अहिले राजसपा देश दौडानको हस्ताक्षरमा दौडिरहेको छ। जुन राजसपाका सभापति, केन्द्रीय सभापति रवि लामिछानेमाथिको सहकारी ठगीको विषयमा जसरी अदालतको क्रियामा न्यायालयको ढोकामा जुन सहकारीको मुद्दा अगाडि बढिरहेको छ र त्यो मुद्दाले उहाँहरूको पार्टी अहिले देश दौडानमा जनता नै जनार्दन हुन् भनेर चाहिँ जनताको बिचमा रवि लामिछाने विरुद्धको रवि लामिछाने विरुद्धमा लागि जुन मुद्दा छ त्यसका विरुद्धमा जनता नै जनार्दन भनेर राजसभा लागिरहेको छ र अहिले देश दौडानमा हस्ताक्षर चलाइरहेको छ। यसमा मेरो धारणा र पार्टीको धारणा के छ भन्नुहुन्छ भने गणतन्त्र न्याय दिलाइराख्नु भएको छ। उहाँहरूले दिलाउने न्यायहरू फरक देखिरहेको छ। जुन सत्ता पक्षमा भएका केही नेता कमरेडहरू जसरी केही छिनमै उहाँहरू अदालतमा हाजिर हुने, केही छिनमै उहाँहरू आफ्नो घर जान पाउने, केही छिनमै उहाँहरू बोल्न पाउनु पर्ने, तर प्रतिपक्षी दल एउटा भर्खरै गणतन्त्रको युगमा जन्मिएको एउटा राजसभा पार्टीका सभापतिलाई कारागारभित्र चलान गरेर उहाँलाई थन्क्याइरहेको छ। यसमा त म के भन्छु भने रवि लामिछानेमाथिको यो राजनीतिक प्रतिशोध मात्रै भन्न चाहन्छु म। आफ्नो तारिकमा उहाँहरू जान सक्नुहुन्थ्यो, तर दुर्भाग्यवश यो सरकारले हाम्रा भनौँ न हाम्रा केही पार्टीका व्यक्तित्वहरूलाई पनि त्यसरी मध्यनजर गरेर निगरानीको रूपमा राखेर कारागारतिर लैराखेको छ भने राजसभा पार्टीका सिङ्गो सभापतिज्यूलाई पनि ल्याइरहेको छ। यो न्यायालयमा गरिनुपर्ने, दिइनुपर्ने नै र न्यायमूर्तिहरूले सम्बोधन गर्नुपर्ने र राजसभा पार्टीलाई गरिएको यो राजनैतिक पूर्ण राजनीतिक प्रतिशोध हो भन्न चाहन्छु। यसको घोर भर्सना पनि हामीले गरिराखेका छौँ। हामी विचारमा अलग भए पनि, हामी सिद्धान्तमा अलग भए पनि यो गणतन्त्रको युगमा जसरी न्याय दिनुपर्ने थियो यो कुठाराघात भइरहेको छ।
हवस् त, धन्यवाद प्रदीप राणाज्यू, हाम्रो स्टुडियोमा प्रत्यक्ष संवादमा जोडिनु भएकोमा हामी हाम्रो तर्फबाट, हाम्रो एनबी न्युज अनलाइन परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। हवस् त, धन्यवाद।
धन्यवाद एनबी न्युज अनलाइन कार्यक्रम प्रस्तोता एनबी रावतजीलाई म र मेरा केही व्यक्तित्वका कुराहरू र मेरो सिङ्गो नेकपा माओवादी केन्द्रको पार्टीका धारणाहरू र हाम्रो स्थानीय नेकपा माओवादी केन्द्र शिवालय गाउँपालिकाको केही धारणा र राष्ट्रिय अन्तर्राष्ट्रियका केही कुराहरू राख्ने मौका दिनुभयो। यहाँलाई र यहाँको एनबी न्युज अनलाइन परिवारलाई धेरै धेरै धन्यवाद।